नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, आज हामी हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषयको चर्चा गर्दैछौँ। एउटा यस्तो खाद्य वस्तु जो तपाई हाम्रो भान्सामा प्राय हुन्छ नै। बालबालिकादेखि वयस्कसम्म सबैले उत्तिकै रुचाएको खाद्य वस्तु हो अन्डा। स्वस्थ जीवनको लागि चाहिने प्रोटिन, क्याल्सियम र आइरन जस्ता तत्त्व भरपूर मात्रामा पाइन्छ अन्डामा। अन्डामा vitamin A, folate, vitamin B2, vitamin B5, vitamin B12, त्यस्तै गरी फस्फोरस, जिङ्क लगायतका तत्त्व पनि पाइन्छ। अन्डालाई पोषण विज्ञहरूले सुपर फुडको उपमा समेत दिएका छन्। अझ भनौँ, अन्डामा मानिसलाई चाहिने सबैजसो पौष्टिक तत्त्व हुन्छ। हो, आज हामी यही अन्डामा केन्द्रित हुन्छौँ।
अन्डा भरपूर प्रोटिनयुक्त खानेकुरा हो, तर यो हामीले कति मात्रामा खान्छौँ भन्नेमा भर पर्छ। कुनै पनि खानेकुरा चाहिने भन्दा धेरै खानु राम्रो हुँदैन, त्यसैले धेरै होइन, शरीरको अवस्था र उमेर अनुसार दिनहुँ एक दुईवटा अन्डा खानाले स्वास्थ्यमा लाभ पुग्छ। हो, अन्डा स्वास्थ्यवर्धक खानेकुरा हो र यसले मानिसको जिउलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ भन्ने हामी सबैलाई थाहा छ। विभिन्न खाले पोषक तत्त्वले भरिपूर्ण हुनुका साथै क्याल्सियम, आइरन तथा प्रोटिन जस्ता तत्त्वको भण्डारको रूपमा रहेको अन्डाको सेवनले शरीरलाई फाइदै फाइदा पुग्छ। अन्डामा vitamin A, folate, vitamin B2, vitamin B5, vitamin B12, phosphorus, selenium, vitamin D, E, K तथा जिङ्क लगायतका तत्त्व पनि पाइन्छ। विज्ञहरूका अनुसार एउटा अन्डामा यति धेरै पौष्टिक पदार्थ हुन्छ कि यसले एउटा कोषलाई चल्लामा बदल्न पुग्छ। अन्डामा आधुनिक भोजनका दुर्लभ पौष्टिक तत्त्व समेत पाइन्छ। त्यसैले अन्डालाई पोषण विज्ञहरूले सुपर फुडको रूपमा समेत व्याख्या गर्ने गरेका छन्। अझ भनौँ, अन्डामा मानिसलाई चाहिने सबैजसो पोषक तत्त्व पाइन्छ।
अन्डा आफैमा राम्रो खानेकुरा हो हैन। विशेष गरी हुर्किने उमेरका बालबालिकाहरूलाई अन्डा, यो विभिन्न किसिमको चाउचाउ, कुरमुरे यताउति बाहिरका प्याकेटका खानेकुराहरू दिनु हुँदैन। त्यसको सट्टामा त्यो पैसाले चाहिँ अन्डा किन्न एकदम उपयुक्त हुन्छ, किनभने अन्डामा एकदम राम्रो खालको प्रोटिन पाइन्छ। अन्डामा क्याल्सियम हुन्छ हैन, अन्डामा भाइटामिन डी पनि हुन्छ अलिकता। यो आफू एउटा पूर्ण भोजन हो।
अन्डाको सेतो भागमा 3.6 ग्राम र पहेँलो भागमा 2.7 ग्राम गरी 6.30 ग्राम प्रोटिन र अरू पोषक तत्त्वहरू पाइन्छ। यसले गर्दा अन्डा खानाले शरीरमा दिनभर शक्ति प्राप्त हुन्छ। यसमा शरीरलाई आवश्यक एमिनो एसिड पनि हुन्छ। साथै अन्डाले कोषहरू बिग्रनबाट रोक्छ र दिमागलाई चालु हालतमा राख्छ। त्यही भएर विज्ञहरूले अन्डा खान जोड दिन्छन्।
विशेष गरी यो बालबालिकाहरूको शरीरलाई बढ्नको लागि चाहिने, मांसपेशीहरू बढ्नको लागि चाहिने, हड्डीहरू बढ्नको लागि चाहिने जुन चाहिन्छ प्रोटिन चाहिन्छ, त्यो यसमा राम्रो प्रोटिन हुन्छ। त्यो बाहेक यसमा क्याल्सियम हुन्छ। क्याल्सियम भनेको के हो भने बच्चाहरूको दाँत बढ्ने हुन्छ हैन। त्यस्तै प्रकारले गर्भवती महिलाको लागि चाहिँ क्याल्सियम एकदम जरुरी हुन्छ, किनभने उनले जे खान्छन् त्यसले नै उनको शिशु भ्रूणलाई पनि खानेकुरा दिइरहेको हुन्छ, उनको लागि जरुरी हुन्छ। त्यस्तै प्रकारले क्याल्सियम प्रोटिन यो सुत्केरी आमाको लागि जरुरी हुन्छ, एउटा उनको स्वास्थ्यको लागि पनि जरुरी हुन्छ, अनि उनको शरीरबाट उनले चाहिँ बच्चालाई दुध खुवाउने भएको हुनाले त्यो उनले जे खान्छन् त्यसैबाट चाहिँ त्यो दुधको गुण भएको हुनाले आमाले राम्रोसँग प्रोटिन भएको खानेकुरा, क्याल्सियम भएको खानेकुरा खाइन् भने भ्रूणलाई पनि चाहिँ मतलब शिशुलाई पनि, भ्रूणलाई पनि अनि शिशुलाई पनि राम्रो किसिमको दुध पुग्छ। अनि अर्को के हुन्छ भने बढ्ने उमेरको बच्चाहरूलाई क्याल्सियम नपाएर अनि विभिन्न किसिमको भाइटामिन B12हरूको कमीले हुने जुन समस्या हुन्छ नि, अन्डाले चाहिँ त्यसलाई एकदम राम्रोसँग दिन्छ। अन्डा प्राय अब अहिले कतिजनाले चाहिँ अन्डा महँगो भयो भनेर भन्छन्, तर एउटा चाउचाउको प्याकेट किन्नुभन्दा, एउटा त्यो किन्नुभन्दा जुन चाहिँ पत्रु खाना भनेर म भन्छु, त्यसको सट्टामा एउटा अन्डा र अलिकता चिउरा दियो भने बच्चाको लागि पर्याप्त खाजाको व्यवस्था हुन्छ र यसले चाहिँ यसमा म्याग्नेसियम पनि पाइन्छ जुन शरीरका तन्तुहरू आय गर्नको लागि काम लाग्छ। र प्रोटिन भनेको चाहिँ के हो भने शरीरको तन्तु बढ्न साथसाथै प्रोटिनले चाहिँ रगतको कमी हुनबाट रोक्छ। भनेपछि विभिन्न किसिमको जुन हाम्रो स्वास्थ्यको लागि चाहिने सम्पूर्ण कुराहरू चाहिँ अन्डामा हुन्छ।
बिहानको खानामा एक दुई अन्डा खानाले शरीरलाई चाहिने पोषणको पूर्ति हुन्छ। त्यसैले अन्डा खाएर मोटाइन्छ भन्नेहरूले दिनमा हलुका केही खाने र ओभर डाइटिङबाट बच्न सकिने विशेषज्ञहरू बताउँछन्। अन्डा, पालुङ्गो र ब्रोकाउली खानाले आँखा सम्बन्धी थुप्रै समस्याहरूको समाधान हुन्छ। अन्डामा भएको एन्टिअक्सिडेन्ट, ल्युटिन र जिजेथिन जस्ता तत्त्वहरू आँखा स्वस्थ राख्न आवश्यक तत्त्वहरू हुन्। मोतीबिन्दु, आँखा रातो हुने, सुक्खा हुने, पानी आउने जस्ता समस्याका लागि समेत अन्डा फाइदाजनक छ। र अन्डामा भएको पोषक तत्त्वले कपाल र नङलाई बलियो बनाउन मद्दत पुर्याउँछ। एमिनो एसिड, सल्फर र जिङ्क हुनाले यसले शरीरका साथै छालालाई पनि स्वस्थ बनाउँछ। तर याद राख्नुहोस्, यही नेपालमा उत्पादन तथा वितरण भएका कतिपय अन्डा मानव स्वास्थ्यका लागि हानिकारक भएको फेला परेको छ।
हो, अन्डा मानव स्वास्थ्यको लागि साँच्चीकै फाइदाजनक छ, तर बजारमा बिक्री वितरण भइरहेका सबै अन्डा मानव स्वास्थ्यको लागि फाइदाजनक छन् त? के तपाईँ हामीले दैनिक उपभोग गरिरहेका अन्डा हाम्रो स्वास्थ्यको लागि ठिक छ? आखिर हाम्रो बजारमा पाइरहेका अन्डाको वास्तविकता देखाउँछौँ, तर विश्रामपछि। दर्शकवृन्द, हाम्रो बजारमा उपलब्ध अन्डाको विषयमा केन्द्रित छौँ आज र के ती साँच्चीकै गुणस्तर छन् त भन्ने प्रश्नको जवाब खोजिरहेका छौँ। तपाईँ हामीले खाइरहेको अन्डा स्वस्थ नै छ भनेर भन्न सकिने अवस्था छैन। हामीले जे को लागि अन्डाको उपभोग गरिरहेका छौँ, के त्यसमा हामीले खोजिरहेका तत्त्व विद्यमान छन् त? मानव शरीरको हितका लागि हामीले खाइरहेको अन्डाले कतै हाम्रो स्वास्थ्यलाई नकारात्मक रूपमा प्रभावित त पारिरहेको छैन? अब सोच्नुपर्ने बेला भएको छ।
अन्डा भनेपछि हामी कुखुराकै बुझ्छौँ र त्यो स्वाभाविक पनि हो। तर तपाईँ हामीले नसोचेको कुरा, हामीले खाँदै आएको अन्डा कति गुणस्तरयुक्त छ होला, अवस्था एकपटक सोच्नै पर्नेछ। किनभने हामी जे तत्त्व प्राप्त गर्नका लागि अन्डाको सेवन गर्छौँ त्यो हामीले खाँदै आएको अन्डामा छ कि छैन, कि त्यो अन्डाले भिटामिनको सट्टा हाम्रो स्वास्थ्यलाई नकारात्मक असर पुर्याइरहेको छ। अन्डा उत्पादन भएको मितिदेखि कति दिनसम्म खान मिल्छ, त्यसतर्फ तपाईँ हामी हेक्का नै राखिरहेका छैनौँ। एकपटक किनेर ल्याएको अन्डा एक महिनादेखि 2 महिनासम्म खाइरहन्छौँ हामी। यो त भयो एउटा कुरा। अर्को महत्त्वपूर्ण के छ भने नेपाल मात्र एउटा यस्तो देश हो जहाँ अन्डा उत्पादन भएको मिति र सकिने समय अर्थात् डेट एक्सपायरको मिति उल्लेख नगरे पनि हुन्छ। हामीले उठाउन खोजेको विषय पनि यही हो। पौष्टिक तत्त्वका लागि खाने अन्डामा उत्पादन मिति र म्याद सकिने मिति किन उल्लेख गरिँदैन? मानव स्वास्थ्यका लागि गम्भीर लापरवाही हुँदा पनि किन कतैबाट आवाज उठेको छैन?
अब यो विषयमा आवाज धेरै आइरहेछ, तर यो जुन अन्डामा म्यानुफ्याक्चरिङ डेट, एक्सपायर डेट राख्नुपर्ने र कहिले उत्पादन भयो कहिले सिद्धिन्छ, अब धेरै जस्तो उपभोक्ताहरूलाई अहिले धेरै ठगिने भइरहेछ, किनकि कुन दिन उत्पादन भएको कुन दिन एक्सपायर भएको त्यो पनि जानकारी नै छैन। र धेरै ठाउँहरूमा चाहिँ कुहिएका अन्डाहरू मान्छेले किनेर लान्छन्, घरमा गएर त्यो अन्डा कुहिरहेको हुन्छ, नराम्रो पाइरहेको र उपभोक्ताहरूको के अरे हेल्थमा पनि यसले एकदमै नकारात्मक असरहरू पारिरहेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अन्डामा म्यानुफ्याक्चरिङ डेट र एक्सपायर डेट चाहिँ अनिवार्य राख्नै पर्छ। यो राखिएन भने चाहिँ यसले आम मानिसमा चाहिँ एउटा ठुलो असर, एउटा क्षति गरिरहेको हुन्छ। धेरै मान्छेहरूको चाहिँ अन्डा किनेर ल्याउने, अन्डा बिग्रिने, त्यसलाई फर्काउँदाखेरि पसलेले फिर्ता नलिने, यसले गर्दाखेरि चाहिँ उपभोक्ताहरूलाई चाहिँ धेरै मार भएको छ।
हो, सामान्यतया कुनै खाद्य वस्तु या खानेकुरा किन्दा हामी यसको म्याद हेर्छौँ। मिति सकिएको भए खान अयोग्य ठान्छौँ र नभए किनेर खान्छौँ। तर अन्डा किन्दा तपाईँ के गर्नुहुन्छ? न त त्यसमा म्याद लेखिएको हुन्छ, न त कुखुरा हाँसले पारेको कति दिनमा खान मिल्छ, कुनै पनि निकायले जानकारी गराएको छैन। उसो भए अन्डाको खान मिल्ने म्याद चाहिँ कति होला?
यसरी म्याद सकिएको अन्डा खाँदा स्वास्थ्यलाई गम्भीर असर पर्ला कि नपर्ला?
जसरी कुहिएको खानेकुराहरू 4-5 2-3 दिनको बासी खानेकुराहरू खाँदाखेरि फुड पोइजनिङ हुन्छ नि, अथवा त्यस्तो किसिमको जस्तो हामीले कतिपय ठाउँहरूमा सुन्छौँ मान्छेहरूले चाहिँ त्यो 2-3 दिनको बासी खानेकुरा राखेर भोजहरूमा दिँदाखेरि चाहिँ एकैचोटि धेरैजना मानिसहरू एकैचोटि झाडा पखाला लाग्ने, हैजा लाग्ने त्यस्तो किसिमको समस्याहरू जुन हुनसक्छ हुन्छ नि, हो त्यस्तै प्रकारले कुहिएको अन्डाले चाहिँ त्यो बिग्रेको अन्डाले चाहिँ समस्या हुनसक्छ। र त्यो अन्डा उ गर्दाखेरि फोडेर हेर्दाखेरि नै त्यो र्याल्ल परेको त्यो गनाउने हुन्छ। त्यस्तो किसिमको अन्डाहरू चाहिँ मैले अघि नै भने त्यस्तो किसिमको अन्डा एउटा हामीले प्याकेट किन्दाखेरि एउटा अन्डा पनि त्यस्तो फेला पाऱ्यो भने सबै प्याकेटलाई नै चाहिँ हामीले नष्ट गरिदिन्छौँ।
दैनिक करिब 35 लाख अन्डा उत्पादन हुन्छ नेपालमा। त्यसको दुई भाग अर्थात् करिब 20 लाख अन्डा दैनिक बिक्री हुने र बाँकी एक महिनाभन्दा बढी समयसम्म भण्डारण हुने गर्छ। तर यथार्थ यो हो कि चिसो ठाउँमा 2 साता र गर्मी ठाउँमा 1 सातासम्म खाइसक्नु उपयुक्त हुन्छ अन्डा।
यसको निम्ति चाहिँ हामीले पशु स्वास्थ्य सेवा कार्यालयमा, त्यसपछि खाद्य प्रविधिमा यो कुराहरूलाई हामीले आवाज गरिरहेका छौँ। गुणस्तर नापतोलले पनि यो विषयमा कुराहरू उठाएकै छ, तर यो विषयवस्तु त गुणस्तरभन्दा नि बेसी खाद्य प्रविधिमै जाने कुरा हो। यसलाई आपूर्ति मन्त्रालयले र उपभोक्ता हित संरक्षण विभागले पनि यो विषयमा चाहिँ आवाज गरिरहेको छ र यो चाँडोभन्दा चाँडो चाहिँ अन्डामा म्यानुफ्याक्चरिङ डेट र एक्सपायर डेट राख्नुपर्छ। अब उहाँहरूले अटेर गरिराख्नुभयो या टेर नै भएन भने चाहिँ अब हामीले चाँडोभन्दा चाँडो यो एक्सपायर नभएका, डेट नराखेका र म्यानुफ्याक्चरिङ डेट नराखेका अन्डाहरू पाएसम्मको हामी चाहिँ यसलाई चाहिँ सिज गर्नेमा चाहिँ अब हामीहरू चाँडो नै लाग्छौँ।
हिजो आज सहरका ठुल्ठुला केही डिपार्टमेन्टल स्टोरहरूमा प्याकिङ गरेर उत्पादन र प्रयोग गर्न सकिने मिति उल्लेख गर्ने गरेको पाइन्छ, तर त्यही पनि प्रष्ट बुझ्ने गरी लेखिएको छैन र त्यसका साथै मूल्य पनि अरूभन्दा बढी लेखिएको हुन्छ त्यहाँ। सामान्य अवस्थामा उचाल्दा हलुका जस्तो लागेमा अथवा फुटाइसकेपछि पातलो पानी अथवा कालो रङ भए या भित्रको पहेँलो भाग तुरुन्तै पग्लिएमा अन्डा बिग्रिएको मान्नुपर्छ। तर हामी कहाँ सिधै अन्डा फुटाएर फ्राई प्यानमा हाल्ने चलन छ, जसका कारण कस्तो अन्डा प्रयोग भएको छ थाहा नै हुँदैन। आफ्नै घरमा उत्पादन गरेको भए चिसो मौसममा 3 सातासम्म र गर्मीका बेला 1 सातामा खाइसक्नु उपयुक्त हुन्छ अन्डा। तर चिसो अथवा ओसिलो ठाउँमा राख्दा भने 2 हप्तासम्म खान सकिन्छ। अर्को कुरा, फ्रिजमा भने अन्डा राख्नुहुन्न र सकेसम्म अन्डालाई घाममा पनि राख्नु हुँदैन।
सामान्यतया कुनै खाद्य वस्तु वा खानेकुरा किन्दा हामी त्यसको म्याद हेर्छौँ, मिति सकिएको भए खान अयोग्य ठान्छौँ। तर अन्डा किन्दा तपाईँ के गर्नुहुन्छ? न त त्यसमा म्याद नै लेखिएको हुन्छ, न त कुखुरा हाँसले पारेको कति दिनमा खान मिल्छ कुनै सरकारी निकायले जानकारी नै गराएको छ। आफ्नै घरमा उत्पादन गरेको भए चिसो मौसममा 3 हप्तासम्म र गर्मीको बेला 1 हप्तामा खाइसक्नु उपयुक्त हुन्छ अन्डा। तर चिसो अथवा ओसिलो ठाउँमा राख्दा भने 2 हप्तासम्म खान सकिन्छ। अर्को कुरा, फ्रिजमा भने अन्डा राख्न हुन्न र सकेसम्म अन्डालाई घाममा पनि राख्न हुँदैन। तर हामी मध्ये धेरैले यसरी नै अन्डाको उपभोग गरिरहेका छौँ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, अन्डा स्वास्थ्यवर्धक खानेकुरा भन्ने तथ्य सबैलाई जानकारी भएकै कुरा हो, तर सही तरिकाले त्यसको उपभोग नहुँदा स्वास्थ्यवर्धक हुनुपर्ने अन्डा मानव स्वास्थ्यको लागि नै विष बनिरहेको छ। नेपालमा उत्पादन भएको अन्डामा उत्पादन मिति र म्याद सकिने मिति उल्लेख नगर्दा मानव स्वास्थ्यका लागि हानिकारक साबित भएको छ अन्डा। चिसो ठाउँमा उत्पादन भएको 2 साता र गर्मी ठाउँमा उत्पादन भएको 1 साताभित्र खाइसक्नुपर्ने अन्डा सामान्यतया 20 देखि 25 दिनमा मात्रै काठमाडौँ आइपुग्छ उत्पादन भएका ठाउँहरूबाट। स्पष्ट छ, हामीले जे खाइरहेका छौँ त्यसले मानव स्वास्थ्यको लागि फाइदा पुर्याइरहेको छैन। अन्डा स्वास्थ्यवर्धक खानेकुरा हो र यसले मानिसको जिउलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ भन्ने हामी सबैलाई थाहा छ।
तर नेपालमा उत्पादन भएको अन्डामा उत्पादन मिति र म्याद सकिने मिति उल्लेख नगर्दा मानव स्वास्थ्यका लागि हानिकारक साबित भएको छ। चिसो ठाउँमा उत्पादन भएको 2 साता र गर्मी ठाउँमा उत्पादन भएको 1 साताभित्र खाइसक्नुपर्ने अन्डा सामान्यतया 20 देखि 25 दिनमा मात्रै काठमाडौँ आइपुग्छ उत्पादन भएका ठाउँहरूबाट। अनि काठमाडौँका डिलरहरूबाट 2 देखि 3 दिनमा मात्रै आम उपभोक्ताको घरमा आइपुग्छ। त्यसपछि हामीले अन्डा किनेर ल्याएपछि 1 या 2 महिनासम्म बिस्तारै खाइरहन्छौँ। अब आफै विचार गर्नुहोस् कि उत्पादन भएको 14 दिनमा भित्री पहाडी ठाउँमा खाइसक्नुपर्ने र गर्मी ठाउँमा 7 दिनभित्र खाइसक्नुपर्ने अन्डा हामी 60 दिनसम्म पनि खाइरहन्छौँ। त्यसको गुणस्तर कस्तो होला? आखिर यो सब लापरवाही कसको कारणले भइरहेको छ? यही प्रश्नको जवाब खोज्न हामी पुल्चोक स्थित पशु सेवा विभाग पुग्यौं र त्यहाँका महानिर्देशक डाक्टर विमल कुमार निर्मललाई अन्डा उत्पादनमा नेपाल आत्मनिर्भर हुँदाहुँदै पनि किन उत्पादन मिति र म्याद सकिएको मिति उल्लेख गरिँदैन भनेर सोध्यौं।
अब आत्मनिर्भर पहिलो वर्ष हाम्रो आत्मनिर्भरको नारामध्ये अन्डामा आत्मनिर्भर हुने भनेको थियो। त्यो अनुसार हामीले के भनेको थियौँ भने प्रत्येक नेपालीलाई 48वटा अन्डा वर्षको दिने भनेर थियो। अब यसमा व्यावसायिक खास गरेर लेयर फार्मर्स भनेर लेयर पाल्ने, अन्डाको लागि पाल्ने कुखुराका फार्मरहरू बढेको केही दिनमा असाध्यै वृद्धि भएको देखिएकोले 1 अरब 35 करोडको हाराहारीमा हाम्रो अन्डा उत्पादन छ र हामीले अब 48 होइन 50-51 भन्दा बढी अन्डा प्रति वर्ष प्रति व्यक्ति पुर्याएका छौँ। तर अब यही नै सबै के होइन, किनभने अब खास गरेर विकसित मुलुकमा हेर्ने हो भने दुई दिनको एउटा अन्डा खाने देश पनि छ, 365वटा। त्यसको हकमा त हामी पाँचौँ गुणा होइन, पाँचौँ सातौँ गुणा हामी कम छौँ। हाम्रो टार्गेट त्यो हुनुपर्छ। तर क्रमशः अहिले अन्डाको बढ्दो छ। र तपाईँले जुन अब कुरा उठाउनुभयो यसको डेट एक्सपायरी सम्बन्धी, हामी बाहिरको देशहरूमा पनि जाँदा अन्डाको एक्सपायरी डेट हुन्छ। त्यसमा अब यति दिनको लागि, जस्तो 15 दिनको लागि टेन्टेटिभ बाहिर जहाँ के अरे फ्रिजमा नराखेको अन्डालाई 15 दिनभित्र यो एक्सपायरी डेट भनेर भन्ने गरिया हुन्छ। त्यसैले त्यसलाई र फ्रिजमा राख्यो भने त्योभन्दा बढी हुनसक्छ। त्यसैले कोल्ड स्टोरेजमा राख्ने पनि चलन छ। अब अहिलेसम्म हामी अन्डाको भण्डारण गर्दैनौँ। खास गरेर जो उत्पादक छ, जो वितरक छ, उहाँहरूले राख्नुहुन्छ। तर बजारमा ल्याइसकेपछि अब टेन्टेटिभ अहिलेसम्म 15 दिनभन्दा बढी अन्डा राख्नु हुँदैन र हामी यसमा प्रयासरत छौँ।
उनी थप्दै थिए, कुरा संवेदनशील छ, त्यसकारण हामी पनि अन्डा उत्पादन गर्ने निकायहरूसँग छलफलमा छौँ। अब छिट्टै उत्पादन मिति र म्याद सकिने मिति उल्लेख भएको अन्डा मात्र बजारमा पठाउने गृह कार्य भइरहेको छ।
अब यही कुराहरू अन्डाको ग्रेडिङ, अन्डा बिग्रेको अवस्था, अन्डालाई धेरै दिन राख्ने अवस्था, फ्रिजमा कति दिन राख्ने, कोल्ड स्टोरेजमा कति दिन राख्ने, अन्डालाई जमाएर राख्न सकिन्न, मासु जस्तो ब्लास्ट फ्रिजिङ गर्न सकिन्न, या त फ्रिजमा राख्ने हो या बाहिर इन्भाइरोमेन्टमा उसमा छहारीमा राख्ने हो। त्यसैले यी सबै गर्दाखेरि अन्डाको एक्सपायरी डेट आउनुपर्छ भन्ने पक्षतिर हामी पनि छौँ, गरिरहेछौँ यो सम्बन्धी काम।
नेपाल सरकारले आफै अन्डा उत्पादन गर्न सकेको छैन। जति अन्डाको उत्पादन भइरहेको छ सबै निजी क्षेत्रबाट मात्रै आएको छ। महानिर्देशक विमल कुमार निर्मललाई हामीले फेरि सोध्यौं, नेपालमा अन्डा उत्पादन भएको कति कुन मितिसम्म खान मिल्छ? उनको जवाब थियो, पहाडी अर्थात् चिसो ठाउँमा 15 दिन र गर्मी अर्थात् तराईमा 7 दिन।
अब यो यसमा एउटा कुरा के हुन्छ भने हाम्रो बजार कति हाइजिनिक छ, कति सफा छ, कति स्वच्छ छ, कति धुलो फोहोर कति कम छ त्यसमा डिपेन्ड गर्छ र कति गर्मी छ। जस्तो मैले जापानमा हेर्दाखेरि त्यहाँ 15 दिन राख्थ्यो सुपर मार्केटमा 15 दिन, आज छाप लगायो भने 15 दिनसम्म अन्डा त्यो खपत हुन्थ्यो। म मद्रासमा देखेको थिएँ, त्योभन्दा जो धेरै गर्मीको थियो त्यहाँ त्यति दिन राख्न सकिन्न, त्यहाँ 10 दिन, 7 दिन, 10 दिन या सकेसम्म अन्डालाई उनीहरूले फ्रिजमा, नर्मल फ्रिज भनेको 4 डिग्रीदेखि 6 डिग्री टेम्परेचर, 0देखि 4 डिग्रीसम्मको टेम्परेचरमा राख्ने, त्यस्ता अन्डाहरू बिग्रिने सम्भावना हुँदैन।
अब काठमाडौँको हकमा वास्तवमा लगाउने हो भने 15 दिनभन्दा यहाँ त धेरै गर्मी छैन, तर तराईको हकमा त्यो अलिकति फरक हुन्छ, एउटा त्यो। र अर्को कुरा अन्डा तपाईँ कति त्यही भने अन्डाको टेम्परेचर यदि 40 पुग्ने हो भने अन्डा पनि क्र्याक गर्छ गर्मी लागेर, त्यो सानो। अनि हामी आँखाले यो ठिक्क अन्डाहरूलाई भने क्र्याक गरेको देखिन्छ, तर चुहिन चाहिँ चुहिँदैन। अन्डाको जुन भित्री तरल पदार्थ छन् त क्र्याक गरेको अन्डा त खानु भएन। अन्डा नै हाई टेम्परेचरमा राख्यो भने कीटाणु पस्यो भने क्र्याकमा त कीटाणु पसेकै हुन्छ, त्यो त खानै हुँदैन, त्यो भन्छु। त्यसैले अब टेन्टेटिभ जाडो प्रदेशमा 15 दिन होइन, धेरै गर्मी हुने ठाउँमा 10 दिनदेखि 7 दिनदेखि 10 दिन चाहिँ अन्डाहरू हुनुपर्छ। र हाम्रो अब के छ भने यो अहिले त चिपेस्ट प्रोटिन भन्छु, सबभन्दा सस्तो प्रोटिन, आलुभन्दा सस्तो छ नि अन्डा, जति महँगो भने पनि होइन, अहिले 11 रुपियाँ कि 12 रुपियाँ छ नि एउटा अन्डा, तर पनि सस्तो प्रोटिन हो र एकदम कम्प्लिट प्रोटिन हो, बच्चालाई चाहिने प्रोटिन हो। त्यसैले अन्डाको उपभोग बढाउने पनि हाम्रो स्किम छ। यो स्वच्छ र स्वस्थ हुनुपर्छ, त्यो पनि हाम्रो स्किम छ। र खास गरेर बच्चाहरूलाई बढी अन्डा चाहिन्छ, कोलेस्ट्रोलको भाग बढी हुन्छ, स्वास्थ्य वृद्धिको लागि या ब्रेन टिस्यु यसमा कोलेस्ट्रोलहरू चाहिनेमा, त्यसपछि भित्री अङ्गहरूको वृद्धिको लागि अन्डाको बढी उपभोग गर्नु जरुरी छ।
अन्डा खाएपछि अन्डामा के के पाइन्छ भिटामिन?
होइन, अन्डामा अब सबभन्दा वास्तवमा भिटामिन एदेखि लिएर बी कम्प्लेक्स होइन, भिटामिन ई यिनीहरू बढी पाइने हुन्छ। र बी कम्प्लेक्स भने वृद्धिको लागि होइन, हाम्रो अब विभिन्न को लागि आँखा, अब यी लगायत होइन, यी सबै चाहिँ अन्डामा पाइन्छ। अन्डामा बी कम्प्लेक्स बढी पाइन्छ, भिटामिन ए बढी पाइन्छ। त्यसैले अन्डामा अन्य छ, हो त्यो गरौँला।
अरू केही भन्न मन लागेको छ?
होइन, ठिकै छ। अब हामीले।
हो, यस्तै अवस्थाका बीच हामी अन्डा खान्छौँ। त्यसकारण अन्डा किन्नु पर्दा अगाडि राम्रोसँग हेरेर मात्रै किन्नुहोस्, होइन भने पौष्टिक तत्त्वका लागि खाइने अन्डाले अन्य रोग भित्राउन सक्छ। अर्कोतर्फ सरकार र सरोकारवाला सबै पक्षले पनि अन्डामा उत्पादन मिति र म्याद सकिने समय लेख्नका लागि व्यवसायीहरूलाई दबाब दिनुपर्छ। त्यसका साथै मिति उल्लेख नगर्ने व्यवसायीमाथि कारवाही गर्ने आँट पनि सरकारले गर्नुपर्छ। हो, उत्पादन भएको 14 दिनभित्र पहाडी ठाउँमा खाइसक्नुपर्ने र गर्मी ठाउँमा 7 दिनभित्र खाइसक्नुपर्ने अन्डा हामी जानी नजानी 60 दिनसम्म पनि खाइरहेका छौँ। त्यसले हाम्रो स्वास्थ्यलाई फाइदाभन्दा बढी बेफाइदा गरिरहेको छ। आम नागरिकको स्वास्थ्य जोखिममा पर्दा पनि सम्बन्धित निकायले प्रभावकारी समाधान निकाल्न सकिरहेका छैनन्। अनुगमन पनि त्यत्तिकै फितलो त छँदैछ र यसको विषयमा जिम्मेवार निकाय मौन छन् र जनचेतनाको लागि पनि प्रभावकारी काम नागरिक स्तरसम्म पुग्न सकिरहेको छैन, जसबारे सम्बन्धित सबै निकाय थप गम्भीर बन्न आवश्यक छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।